मित्रहरू, मासिक धर्म प्रत्येक स्त्रीलाई हरेक महिनामा आउने गर्दछ र मासिक धर्मको समयमा उसले अत्यधिक पीडा सहनुपर्छ। तर के तपाईले कहिल्यै सोच्नु भएको छ कि स्त्रीलाई मासिक धर्म हरेक महिनामा किन आउँछ र मासिक धर्मको समयमा ती कुन कुन कामहरू हुन् जुन गरेमा पाप लाग्छ र नरकमा भयानक सजाय भोग्नुपर्छ? मित्रहरू, आजको यस भिडियोमा हामी तपाईलाई बताउनेछौँ कि कुन श्रापका कारण स्त्रीलाई मासिक धर्म आउँछ र मासिक धर्मको समयमा ती कुन कुन कामहरू हुन् जुन कुनै पनि स्त्रीले गर्नु हुँदैन। साथै यस विषयमा भगवान शिवले के भन्नुभएको छ त्यो पनि आजकै यस भिडियोमा जान्नेछौँ। मित्रहरू, एक समयको कुरा हो, माता पार्वती पृथ्वी लोकमा भ्रमण गर्दै हुनुहुन्थ्यो। त्यही क्रममा एक स्त्री मासिक धर्मको पीडाले अत्यन्तै दुखी भई जोर जोरले रोइरहेकी थिए। जब माता पार्वतीको दृष्टि त्यस स्त्रीमाथि पर्यो तब माता पार्वतीले उनलाई सोध्न थाल्नुभयो, सखी के भयो, तिमी यति धेरै दुखी किन छौ? त्यस स्त्रीले भनिन्, हे माता, मलाई मासिक धर्मका कारण अत्यधिक पीडा भइरहेको छ। त्यो कुरा सुनेपछि माता पार्वती आफ्नो मनमै सोच्न थाल्नुभयो, हामी स्त्रीहरूले मासिक धर्मको समयमा यति धेरै पीडा किन सहनुपर्छ? आखिर मासिक धर्म स्त्रीलाई मात्र किन आउँछ? मासिक धर्मको समयमा स्त्रीलाई अछुत किन मानिन्छ? के हामी स्त्रीहरू मानिस होइनौँ? यसपछि माता पार्वतीले मनमा नै सोच्नुभयो, मेरो मनमा उठिरहेको यस शंकाको समाधान अब भगवान शिवले मात्र गर्न सक्नुहुन्छ। यति सोचेर माता पार्वती सिधै भगवान शिव कहाँ पुग्नुभयो। भगवान शिवले माता पार्वतीलाई भन्नुभयो, हे देवी, के कुरा हो, तपाई अचानक यहाँ किन आउनुभयो? माता पार्वतीले भन्नुभयो, प्रभु, आज मेरो मनमा एउटा प्रश्न उठेको छ र म चाहन्छु कि तपाईले मेरो प्रश्नको उत्तर दिएर मलाई सन्तुष्ट पार्नुहोस्। भगवान शिवले भन्नुभयो, हे देवी, तपाईको मनमा जे प्रश्न छ मलाई भन्नुहोस्, म तपाईको प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। माता पार्वतीले भन्नुभयो, प्रभु, मेरो प्रश्न यो हो कि स्त्रीलाई हरेक महिनामा मासिक धर्म किन आउँछ? उनीहरूले यति धेरै पीडा किन सहनुपर्छ? के साँच्चै मासिक धर्मको समयमा स्त्री अछुत हुन्छ र मासिक धर्मको समयमा कुन कुन कामहरू गर्न हुँदैन नत्र पाप लाग्छ? भगवान शिवले भन्नुभयो, हे देवी, यसको पछाडि प्राचीन कालमा स्त्रीहरूलाई लागेको एउटा श्राप छ र त्यही श्रापका कारण स्त्रीलाई मासिक धर्म आउँछ। माता पार्वतीले सोध्नुभयो, कुन श्राप हो प्रभु, म त्यस श्रापको बारेमा जान्न चाहन्छु। भगवान शिवले भन्नुभयो, यसको उत्तर म तिमीलाई एउटा प्राचीन कथा मार्फत दिनेछु। यदि तिमीले यो कथा अन्त्यसम्म मन लगाएर सुन्यौ भने तिमीलाई तिमीले सोधेको सबै प्रश्नको उत्तर मिल्नेछ। माता पार्वतीले भन्नुभयो, प्रभु, तपाई कथा सुनाउनुहोस्, म कथा पूरा मन लगाएर अन्त्यसम्म सुन्नेछु। त्यसपछि भगवान शिवले कथा सुनाउन थाल्नुभयो। प्राचीन कालको कुरा हो। एक नगरमा सुखदेव नामका एक ब्राह्मण बस्थे। उनलाई सम्पूर्ण वेद र शास्त्रहरूको ज्ञान थियो। उनी तेजस्वी, परम बुद्धिमान र धर्मको मार्गमा हिँड्ने एक श्रेष्ठ ब्राह्मण थिए। त्यस नगरका सबै मानिसहरूले उनको अत्यन्त सम्मान गर्थे। सुखदेव प्रतिदिन यज्ञ गर्थे, दान धर्म गर्थे र सन्ध्या उपासना पनि गर्थे।
सुखदेवको पत्नीको नाम तपस्या थियो। उनी पनि आफ्ना पति जस्तै अत्यन्त चरित्रवान, गुणवान र पतिव्रता धर्मको पालन गर्ने स्त्री थिइन्। एक दिन सुखदेवले आफ्नो घरमा भगवान सत्यनारायणको पूजा राखे र सबै ब्राह्मणहरू तथा नगरवासीहरूलाई आफ्नो घरमा भोजनको लागि आमन्त्रण गरे। उनकी पत्नीले घरमा दावतका लागि अनेक प्रकारका भोजनहरू तयार गरिन्। जब सबै ब्राह्मणहरू आइपुगे तब पूजा सुरु गरियो। सबै ब्राह्मणहरूले पूजा सम्पन्न गरे। पूजा समाप्त भएपछि सुखदेवले सबै ब्राह्मणहरूको पाउ धोए र उनीहरूलाई अत्यन्त प्रेमपूर्वक आफ्नो घरमा बसालेर भोजन गराए। जब सबैले भोजन गरिसके र सबै बिदा भइसके तब सुखदेव आफ्नो घर बाहिर आए। बाहिर आएपछि उनले देखे कि उनको घरको अगाडि एउटा कुकुर र एउटा सुवर्ण आपसमा केही कुरा गरिरहेका थिए। जब सुखदेवले कुकुर र सुवर्णका कुराहरू सुने तब उनी अत्यन्त आश्चर्यचकित भए, किनकि त्यो कुकुर र सुवर्ण अरू कोही नभई उनका आफ्नै मातापिता थिए, जो पूर्वजन्ममा गरेका पाप कर्मका कारण यस जन्ममा कुकुर र सुवर्ण बनेका थिए। यो कुरा थाहा पाएपछि सुखदेव आफ्नो मनमा सोच्न थाल्यो, यी त मेरा आफ्नै मातापिता हुन् जो मेरो घरमा पशुको रूपमा आएका छन्। तर मेरा मातापिताले पूर्वजन्ममा यस्तो कुन पाप गरेका थिए जसका कारण यस जन्ममा उनीहरूलाई कुकुर र सुवर्णको यो अवस्था भोग्नु परेको छ। अब म उनीहरूको उद्धार कसरी गरौँ? यति सोच्दा सोच्दै रात परिसकेको थियो। सुखदेव आफ्नो शय्यामा सुते, तर उनलाई निद्रा लागेन। उनको मनमा बारम्बार एउटै कुरा गुन्जिरह्यो, म आफ्ना मातापिताको मुक्ति कसरी गरौँ? रातभर उनी यही चिन्तामा डुबिरहे। भोलिपल्ट बिहानै सुखदेव आफ्ना गुरु मुनि वशिष्ठको आश्रमतर्फ लागे। आश्रममा पुगेपछि उनले देखे कि मुनि वशिष्ठ आफ्नो कुटीमा ध्यानमग्न भएर बसेका छन्। केही समयपछि मुनि वशिष्ठले आँखा खोल्नुभयो र आफ्नो सामु सुखदेवलाई उभिएको देख्नुभयो। मुनि वशिष्ठले भन्नुभयो, शिष्य, के कुरा हो? तिमी यति चिन्तित किन देखिन्छौ?
सुखदेवले विनम्रतापूर्वक हात जोडेर भने, गुरुदेव, हिजो मेरो जीवनमा एउटा अत्यन्तै विचित्र घटना घट्यो। त्यसै विषयलाई लिएर म धेरै चिन्तित छु। मुनि वशिष्ठले भन्नुभयो, कुन घटना घट्यो? सबै कुरा स्पष्ट रूपमा भन, तब मात्र म तिम्रो समस्या समाधान गर्न सक्छु। त्यसपछि सुखदेवले भन्न थाले, गुरुदेव, हिजो मैले आफ्नै घरमा भगवान सत्यनारायणको पूजा गराएँ। त्यसमा धेरै ब्राह्मणहरू र नगरवासीहरूलाई भोजन गराएँ, वस्त्र आदि दान पनि गरेँ। जब सबै मानिसहरू बिदा भए तब म घर बाहिर निस्किएँ। त्यही बेला मैले आफ्नो घरको ढोकामा एउटा कुकुर र एउटा सुवर्ण आपसमा केही कुरा गरिरहेका देखेँ। त्यो कुकुर सुवर्णसँग यसो भनिरहेको थियो, आज हेर कस्तो घटना घट्यो। हाम्रो पुत्रको घरमा ब्राह्मणहरूको भोजनका लागि राखिएको दूधको भाँडोभित्र एउटा सर्पले आफ्नो विष उगलेको थियो। यो देखेर म अत्यन्त चिन्तित भएँ, किनकि त्यही दूधबाट भोजन बन्ने थियो। यदि त्यो विषालु दूधबाट केही बनाइयो र सबैले खाए भने सबैको मृत्यु हुने थियो। यही कारणले मैले त्यो सारा अंश आफै पिइदिएँ। तर जब मेरी बुहारीले मलाई दूध पिइरहेको देखिन्, उनले मलाई डन्डाले कुटिन्। मेरो शरीरभरि चोट लागेको छ। म अहिले राम्ररी हिँड्न पनि सक्दिनँ। यो पीडा म सहन सकिरहेको छैन। सुखदेवले अघि भनिरहे, गुरुदेव, कुकुरको यो कुरा सुनेपछि सुवर्ण अत्यन्त दुखी भइन् र कुकुरसँग यसो भन्न थालिन्, हे स्वामी, अब म आफ्नो दुःखको कारण तिमीलाई सुनाउँछु। पूर्वजन्ममा म यही ब्राह्मणकी आमा थिएँ। आज मेरो छोराले सबै मानिसहरूलाई भोजन गरायो, तर उसले मेरो सामु न त भोजनको एक गाँस राख्यो, न त मलाई एक थोपा पानी नै दियो।
सुखदेवले गुरु वशिष्ठलाई भने, गुरुदेव, कुकुर र सुँगर्नको यी कुराहरू सुनेदेखि म अत्यन्त व्याकुल छु। मलाई थाहा छैन कि मेरा मातापिताले पूर्वजन्ममा कुन पाप गरे जसका कारण यस्तो अवस्था आयो। त्यसैले म तपाईको शरणमा आएको हुँ। कृपया तपाई आफ्नो दिव्य दृष्टिले हेरेर मलाई बताइदिनुहोस्, मेरो मातापिताको यस्तो दुर्दशाको कारण के हो र उनीहरूको मुक्ति कसरी सम्भव छ? सुखदेवको कुरा सुनेपछि मुनि वशिष्ठले ध्यान लगाए। ध्यानद्वारा उनले सुखदेवका मातापिताका पूर्वजन्मका सबै कर्महरू देखे। ध्यानबाट बाहिर आएपछि मुनि वशिष्ठले भन्नुभयो, हे ब्राह्मण सुखदेव, तिम्रा मातापिताले पूर्वजन्ममा घोर पाप गरेका छन् र त्यही पाप कर्मका कारण उनीहरूले यो दुर्दशा भोग्नु परेको हो। सुखदेवले विनम्र भएर सोधे, हे गुरुदेव, कुन पापका कारण यस्तो भयो? कृपया विस्तारपूर्वक बताइदिनुहोस्। मुनि वशिष्ठले भन्नुभयो, हे ब्राह्मण सुखदेव, यो कुकुर जो तिम्रो पिता हो, पूर्वजन्ममा वसन्तनगरको एक श्रेष्ठ ब्राह्मण थियो। उसले एकपटक एकादशीको व्रत राख्यो, तर व्रतको नियम पालना गर्न सकेन। एकादशीको दिन नै उसले भोजन गर्यो। त्यस दिन दान धर्म पनि गरेन। अझ उसले आफ्नो द्वारमा आएका भिखारीलाई भोजन नदिई भगायो। त्यस भिखारीले उसलाई श्राप दियो, जसरी म आज भोकै छु त्यसरी नै एक दिन तिमी पनि भोकले तडपिनु पर्नेछ। त्यसै पूर्वजन्ममा मासिक धर्मको समयमा उसले आफ्नी पत्नी अर्थात् तिम्री आमासँग सम्बन्ध पनि बनायो। यी सबै पापकर्मका कारण उसले यस जन्ममा कुकुरको योनि प्राप्त गर्यो। मुनि वशिष्ठले फेरि भन्नुभयो, अब तिम्री आमाको कुरा सुन। तिम्री आमाले पूर्वजन्ममा मासिक धर्मको समयमा स्नान नगरी भोजन पकाइन्। रजस्वला अवस्थामा नै उनले भगवानको पूजा गरिन् र तुलसीमा जल चढाइन्। यसकारण उनलाई महापाप लाग्यो र त्यसै पापका कारण उनले यस जन्ममा सुँगर्नको योनि पाएकी हुन्। किनकि मासिक धर्मको समयमा स्त्री 3 देखि 5 दिनसम्म अपवित्र मानिन्छे। त्यस समयमा स्त्रीले पूजापाठ गर्नु हुँदैन, सत्सङ्ग गर्नु हुँदैन। ती दिनहरूमा कपाल पनि धुनु हुँदैन। यसले पतिको आयु घट्छ। मासिक धर्मको समयमा वृक्ष बिरुवालाई छुनु हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा, मासिक धर्मको समयमा स्त्रीले आफ्ना पतिसँग सम्बन्ध बनाउनु हुँदैन, किनकि यसो गर्दा महापाप लाग्छ। 3 देखि 5 दिनपछि छैठौं दिन स्नान गरेर स्त्री पुनः पवित्र हुन्छ। स्नानपछि सर्वप्रथम पतिका दर्शन गर्नुपर्छ। यदि पति नजिक छैनन् भने सूर्यदेवका दर्शन गर्नुपर्छ। मुनि वशिष्ठले भने, हे ब्राह्मण श्रेष्ठ, यही पापकर्मका कारण तिम्रो पिता कुकुर र तिम्री आमा सुँगर्न बनेकी हुन्। गुरु वशिष्ठको कुरा सुनेपछि सुखदेवले भने, हे गुरुदेव, तपाईले पापको कारण त बताइदिनुभयो, तर अब उनीहरूको मुक्ति कसरी हुन्छ त्यो पनि बताइदिनुहोस्। मुनि वशिष्ठले भन्नुभयो, हे ब्राह्मण सुखदेव, कुनै पनि अमावस्याको दिन तिमी आफ्ना मातापिताको नाममा श्राद्ध र तर्पण गर, दान धर्म गर, गौमाताको सेवा गर र भगवानसँग उनीहरूको मुक्ति कामना गर। त्यसपछि सुखदेव घर फर्कियो। अमावस्याको रात उनले विधिपूर्वक श्राद्ध गरे। यसरी उनका मातापिताले मुक्ति प्राप्त गरे। कथा अघि बढाउँदै भगवान शिवले माता पार्वतीलाई भन्नुभयो, हे देवी, अब तिमीले बुझ्यौ होला मासिक धर्मको समयमा स्त्रीले कुन कुन कार्य गर्नु हुँदैन। त्यसपछि भगवान शिवले भन्नुभयो, अब म तिमीलाई यो पनि बताउँछु कि स्त्रीलाई मासिक धर्म किन आउँछ र किन यति धेरै पीडा हुन्छ। सतयुगको समयमा कालकेय नामको एक प्रसिद्ध दानव थियो। दानवी स्वभावका कारण ऊ सधैँ युद्धमा रमाउने गर्थ्यो। एक दिन कालकेयले अन्य दानवहरूसँग मिलेर स्वर्गलोकमाथि आक्रमण गर्यो। देवताहरू भयभीत भए र ब्रह्माजीको शरणमा गए। ब्रह्माजीको आदेश अनुसार देवताहरू महर्षि दधीची कहाँ गए। महर्षि दधीचीले आफ्नो शरीरका हड्डी दान दिए। तिनै हड्डीबाट वज्र बनेर युद्ध भयो।
इन्द्रदेवले वज्र प्रहार गरी कालकेयको वध गरे, तर कालकेयको शरीरमा ब्रह्महत्याको दोष थियो, जसका कारण इन्द्रदेवलाई ब्रह्महत्याको पाप लाग्यो। इन्द्रदेव ब्रह्माजीको शरणमा गए। ब्रह्माजीले ब्रह्महत्याको पाप चार भागमा बाँड्न आदेश दिनुभयो। एक भाग अग्निमा गयो, एक भाग जलमा, एक भाग वृक्ष बिरुवामा र चौथो भाग स्त्रीहरूले ग्रहण गरिन्। यही कारणले आज स्त्रीलाई मासिक धर्म आउँछ र अत्यधिक पीडा सहनुपर्छ। यसैले मासिक धर्मको समयमा स्त्रीलाई स्पर्श गर्ने वा सम्बन्ध बनाउने पुरुषलाई पनि ब्रह्महत्याको पाप लाग्छ। मित्रहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? कमेन्ट गरेर अवश्य बताउनुहोस्। बोलौं राधे राधे।